अब यो गर्छु ऊ गर्छु म त्यो भन्दैन सर। म त्यो किन भन्न चाहन्न भने भोलि बिहान अहिलेको बेलामा भन्यो भने अब धेरै कुराहरू उठ्न सक्छन्, तर भोलि बिहान हामीहरू सहकार्य गर्छौँ र मेरो कार्यशैली हजुरले दिनानुदिन हेरेर मेरो कामको मूल्याङ्कन पनि हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनेर आफू म यस्तो उस्तो भन्नुभन्दा पनि म के चाहन्छु भनेपछि मेरो काम हेरिदिनुहोस् हजुरहरूले र मेरो कामको सही मूल्याङ्कन गरिदिनुहोस् भनेर सबैलाई अनुरोध गर्न चाहन्छु। अब प्रहरीले शपथ खाए अनुसार कार्य नगर्ने भन्ने कुरा आएको थियो होइन, हो सुदूरपश्चिममा अलिकति यो समस्या छ, यो जिल्ला मात्रै होइन कि प्रत्येक जिल्लाहरूमा। त्यस कारणले गर्दाखेरि अब हामीहरू जति पनि छौँ सिनियर अफिसर्सहरू, हाम्रो डिएस साहब हुनुहुन्छ, मैले जुन कुनै कार्य पनि हाम्रो काम गर्दाखेरि पनि हाम्रो सबै छौँ नि, सबैसँग सरसल्लाह लाएर मैले मोनोपोली काम गर्दैन। अब सबभन्दा पहिला के छ भनेपछि एउटा खोलामा डुबिरहेको मान्छेलाई मलाई बचाउ बचाउ भनेर अर्को मान्छेले भनेर अर्को डुब्न लागेको मान्छेले भनेर भन्छ भने त्यो डुब्न लागेको मान्छे झन् डुबाइदिन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रहरी सङ्गठनमा हामीहरूले सेवा प्रवाह जनताले चाहे बमोजिम सेवा प्रवाह गर्नको लागि पुलिस सबभन्दा पहिला ठिक हुनुपर्छ, पुलिस पुलिस जस्तो हुनुपर्छ भन्ने चाहिँ मेरो थ्योरी रहेको छ। जब म तपाईँहरूको एक्सपेक्टेसन के हुन्छ भनेपछि मलाई तपाईँहरूले देख्नु भएको छ, मलाई अथवा जुन कुनै पुलिसलाई पनि हजुरले देख्नुहुन्छ भने त्यसले हजुरले सोच्नुहुन्छ कि उसले पुलिसकै काम गरोस्, ऊ एउटा पुलिस हो र पुलिसकै काम गरोस्, न कि एउटा राम्रो गीत गाओस् भनेर सोच्नुहुन्छ कहिले। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामीहरू तपाईँहरूलाई अब ढिलो बोलाउनु कारण त्यही हो, हामीहरू चाहिँ एकदमै कटिबद्ध रूपमा प्रहरी आचरण व्यवहारलाई सुधार्नपट्टि लागेका छौँ। पहिला हामी सुध्रिन्छौँ, त्यसपछि बल्ल सेवा प्रवाह गर्ने भनेर अहिले चाहिँ हामीहरू यो के अरे प्रहरीको जुन आचरण व्यवहार छ त्यसलाई सुदृढीकरण गर्न लागेका छौँ। त्यसको लागि चाहिँ हामीहरूले जस्तै हुन्छ मान्छेहरूलाई कुनै ओकेजनमा अनि पुरस्कार वितरण गर्ने त्यस्तो प्रचलन हुन्छ, तर हामीहरूले अहिले नै के भनिसकेका छौँ भने पुरस्कार कसैलाई दिनुपर्छ भनेपछि राम्रो काम गर्न बित्तिकै दिन्छौँ हामी, तत्कालै दिन्छौँ र एउटै मान्छेले 10 चोटि पनि पुरस्कार पाउन सक्छ। किन यसरी पायो 10 चोटि, राम्रो काम गर्छ पाउँछ। र सजाय पनि त्यस्तै गरेर हामीहरूले सजाय र पुरस्कारमा केही पनि कम्प्रोमाइज नगर्ने भनेर त्यसरी गएका छौँ र प्रहरीको आचरण व्यवहार शुद्धिकरणमा हामी लागि परेको अवस्था छ। अपराधी थाहा हुँदाहुँदै नै पक्राउ नगर्ने भन्नुभयो होइन, अब त्यो चाहिँ मलाई अब म मेरो हिसाब किताबले भन्नुहुन्छ भने जब कुनै अपराध हुँदैछ र अपराधी त्यहाँ छ भनेर भन्दा भन्दै पनि यदि मैले समाउँदैन भनेपछि त मैले वर्दी फुकालेर हिँडे भइहाल्यो, पब्लिक भइहाल्यो होइन। र हाम्रो कार्यकालमा सकभर होइन, अब हामीहरूले चाहिँ त्यस्तो थाहा पाउँदा पाउँदै पक्राउ नगर्ने चाहिँ हुँदैन। किनभने चाहिँ मैले हाम्रो तपाईँहरूले अघि नै उसको सिभिल टोलीको कुरा गर्नुभयो, उनीहरूलाई पनि मैले ब्रिफ गरेको छु हिजो बेलुका भर्खर के कसरी काम गर्ने भन्ने कुरो। सायद हजुरहरूले पहिलाको जुन पुलिसको व्यवहार, आचरण व्यवहार र काम गर्ने तौर तरिका छ त्यसमा केही हल्का भिन्नता देखिसक्नु भयो होला र आगामी दिनमा अझै देख्नुहुन्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मान्छेहरूको आचरण व्यवहार भन्ने कुरो एउटा नेचर भन्ने कुरो चाहिँ अनि त्यसपछि मान्छेहरू मान्छे पछि फरक हुन्छ। अब जस्तै हुनसक्छ मलाई हजुरहरूले अनि त्यसपछि एकजना एसपीलाई भेट्नुभयो, उहाँले एकदम राम्रो व्यवहार गरिदिनु भयो तपाईँलाई होइन, अनि एकदम राम्रो व्यवहार गर्दाखेरि हजुरहरूको सोच कस्तो आउँछ भने ओ पर पुलिसको एसपी भनेपछि त यति राम्रो हुँदो रहेछ, प्रहरी कति राम्रो। अर्को एसपीका जानुहुन्छ भिन्न प्रकारको व्यवहार पाउनुहुन्छ, ए के हो यो, सक्ड हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो अपराधीसँग साँठगाँठ यताउति भन्ने कुरा एउटा कुरा के छ भनेपछि मलाई पनि यहाँ कस्तो रहेछ भने अब यो म आएको छु, म आएपछि चाहिँ सबैलाई भेट्नु मेरो कर्तव्य हो, चाहे त्यो एकदमै राम्रो मान्छे होस्, समाजसेवी होस्, पत्रकारज्यूहरू होस् अथवा कुनै तस्कर होस् होइन, अथवा जो कुनै मान्छेलाई पनि म भेट्छु। तर भेट्नु भनेपछि के त, भेट्नु नै ठुलो कुरो होइन नि। उहाँहरू आउनुहुन्छ, आएपछि मसँग के लगेर जानुहुन्छ त्यसले कुरा राख्छ, भेट्दैमा केही हुन्न। तर साँठगाँठ भन्नाले अब सँगै हिँड्ने डुल्ने रमाइलो गर्ने आदि इत्यादि दुनियाँ अन्य अनैतिक क्रियाकलापहरू गर्छु भने पो मलाई अनि त्यसरी साँठगाँठ भन्न मिल्छ होइन सर। तर साधारण भेट्नुलाई चाहिँ म त्यसरी लिएको छैन। अब यहाँ त कस्तो रहेछ भने यसो कोही भेट्न आउनुहुन्छ यहाँ, मैले भेट्न बित्तिकै तपाईँले गलत मान्छेलाई भेट्दै हुनुहुन्छ।
भन्ने फोन पनि आउँदो रहेछ फेरि, कहाँबाट थाहा पाउनुहुन्छ खै होइन। तर त्यो कसो भनेपछि भेट्न त पर्छ नि। म फेरि क्वार्टरमा भए पनि एकजना भेट्न आउनुभयो भने म दौडेर आउँछु यहाँ भेट्न। मैले अहिलेसम्म कसैलाई पनि मलाई टाइम छैन भेट्दैन भनेर भनेको छैन। अनि प्रहरी चौकीभित्र बस्नेमा चाहिँ यो हाम्रो स्पेसल निर्देशन भइसकेको छ। अब हजुरहरूले कतिको देख्नु भएको छ, बजारहरूमा पनि अलिक प्रहरीको परिचालन बढी नै भयो होला अहिले पहिलाको भन्दा। किनभनेपछि प्रहरी भनेपछि कार्यालयभित्र बस्दैन भनेर हामीले निर्देशन दिइसकेका छ। जति सक्छ प्रहरी बाहिर निस्किने भनेर त्यो हुन्छ नै। एउटा कुरा के भनेपछि हजुरहरूले भन्नुभएको थियो नि यो ठुला ठुला न्युजहरू चाहिँ यो पत्रकार सम्मेलनद्वारा गर्नुलाई डेफिनेटली त्यसको लागि ढुक्क हुनु। सानोतिनो न्युजहरू अब यो डिएसपी साहब र म बस्छौँ, अनि त्यसपछि हजुरले भनेको त्यो डेको तिनचोटि दिनको तिनचोटि बुलेटिन दिएर हुन्छ कि कसरी हुन्छ होइन। तपाईँहरूलाई सूचना प्रवाहमा हामीले कुनै कन्जुसाइ गर्दैनौँ र ठुल्ठुला घटनाहरू भएपछि चाहिँ त्यसको हामी यो पत्रकार सम्मेलन मार्फत गर्छौँ। ए होटलमा अनावश्यक दुःख, यो कुरामा चाहिँ अब हामीहरू अब हामीले हुन त यहाँ गरेको कामहरू हजुरलाई थाहा हुन्न। अस्ति म सिडिओ साहबसँग पनि कुरा गरेँ, रात्रिकालीन व्यवसायहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि कस्तो रहेछ भने यो दुईटाले चाहिँ रातभरिको लागि अनुमति ल्याएर रहेछ, एउटाले चाहिँ 12 बजीसम्मको लागि, अरूले 11 बजीसम्मको लागि। यो सबै अलिकति के कारणले भएको छ पहिला थाहा छैन। मैले यो सिडिओ सरलाई पनि भनेको छु। अनि अब हामीहरूको छिट्टै चाहिँ अनि त्यसपछि फेरि यो सुरक्षा समिति तथा यो रात्रि व्यवसायी सङ्घहरूसँग मिटिङ बसेर के कसरी तय गर्ने भनेको छौँ। अनि के हुँदो रहेछ भने सर, अलिकति हामीहरूले अलिकति पुलिस भएपछि कस्तो हुँदो रहेछ भने सबै कुरा व्यवहारिक हेर्नलाई पनि हामी कानुनी रूपमा चुक्छौँ। हो, कानुनलाई र व्यवहारलाई हामीहरूले सँगै लग्नुपर्छ कतिपय कुराहरूमा। तर के भनेपछि अब त्यो ढोका बन्द गर उ गर भनेर भनेर खानै नदिने त्यो अवस्था चाहिँ हाम्रो आउँदैन, त्यस्तो चाहिँ हुँदैन सर। कसैले अनि एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने मैले अनि कतिपय ठाउँहरूमा अब पुलिसले अनि समातेर ल्याउँछ, समातेर ल्याएपछि उहाँले के भन्नुहुन्छ, बाटोमा हिँड्दै थिएँ सर, पुलिसले त्यत्तिकै समातेर ल्यायो, ल भयो। अनि मैले के भनिदिन्छु भने ओ त्यो पुलिसलाई त अब राँची पठाउनु पऱ्यो, पागल रहेछ, हिँडिरहेको मान्छेले समात्छ, भरे के उदण्ड गरे हुन्छ उहाँले लुकाउनुहुन्छ के। त्यस्तै उहाँहरूले पनि त्यस्तै कुराहरू हुनसक्छ। कुनै न कुनै कुरा नदेखिकन पुलिसले त्यत्तिकै आइट टाइट गरेर ऊ चाहिँ गर्छ जस्तो लाग्दैन है, पागल हुन्छ जस्तो लाग्छ। तपाईँ कोही राति यसो हिँडिरहेछ अनि मैले त्यसलाई के कहाँ हिँड्या भनेर अलिकति ठुलो स्वरले बोल्यो भने ए एसपी त फिटान थियो अनि त्यसपछि मलाई फर्कायो भनेर भनेपछि स्वरले पनि ए होला भनेर भन्छ। अब भन्न मतलब पुलिसलाई त्यस्तो हुन्छ क्या। त्यो कारणले गर्दाखेरि यो समय मिलाउने कुराहरू पनि हामीहरूको भइरहेछ। यो इन्डियन पुलिसको जुन समस्या भनिराख्नु भएको छ नि, यी कुराहरू चाहिँ अब हामीहरू काउन्टर पार्ट मिटिङ हुन्छ, त्यसमा चाहिँ म अवश्य राख्नेछु। यो चाहिँ कस्तो भनेपछि उताको पुलिसलाई हामीले यस्तो नगर भनेर डाइरेक्ट भन्न मिल्दैन होइन, किनभने उनीहरूको आफ्नो ल छ, आफ्नो ऊ छ, आफ्नो ऊ छ। अब हाम्रो टेरिटोरीमा के भयो उनीहरूलाई मतलब छैन नि त, उनीहरूको टेरिटोरीको पनि हामीले हस्तक्षेप गर्न मिलेन। तर के भनेपछि काउन्टर पार्ट मिटिङमा चाहिँ हामीहरूले यस्तो यस्तो भइरहेछ भनेर अनि त्यसपछि भनेपछि अब जुन त्यहाँ ड्युटी खटिन्छ त्योभन्दा माथिल्लो लेभललाई भनेपछि सायद त्यसमा केही सुधार आउँछ होला। अब लागु औषधको कुरा आएछ सर, लागु औषधको चाहिँ अब धेरै कुराहरू आएछ, जताकतैबाट आएछ। अब एउटा सिधै कुरा भन्यो भने लागु औषध भनेपछि अहिले हाम्रो यो कैलाली जिल्लामा मात्रै नभएर म डिएसपी हुँदाखेरि कति भने आजभन्दा लगभग 4 वर्ष पहिला ताप्लेजुङमा थिएँ, त्यति बेला पनि त्यहाँ त्यस्तै ताप्लेजुङ जस्तो हिमाली जिल्लामा पनि त्यस्तै व्याप्त थियो। सिन्धुपाल्चोकमा बसे एसपी भएर त्यहाँ पनि त्यस्तै थियो। अब जताकतै हो, तर के भनेपछि अझ बढी यहाँ के भनेपछि यहाँ चाहिँ ट्रान्जिट पोइन्टको रूपमा पनि, जस्तै भनौँ न अरू 9 जिल्लाहरूमा पनि ट्रान्जिटको पोइन्टको रूपमा यो खुला सिमानाको फाइदा उठाएर गरिरहेका छन्। लागु औषधको चाहिँ अब हजुरहरू आउनुभन्दा पहिला डिएसपी साहब र म कसरी लग्ने भनेर अनि एउटा हामीहरूको महाअभियानलाई चाहिँ एउटा छ दुई हाम्रो लागु औषध नियन्त्रण समिति महाअभियान, यसलाई चाहिँ सशक्त कसरी।